नेपालका विद्यालयहरूमा धमाधम चिनिया भाषाको पढाइ सुरु, चिनिया अधिकारी र नेपाली अधिकारीहरूबीच यस्तो सहमति। दक्षिण चीन सागरमा चीनले लखेट्यो अमेरिकी फाइटर विमान, आसपासका क्षेत्रमा हान्यो मिसाइल। भर्खरै दिल्लीका उपमुख्यमन्त्री पक्राउ, भाजपा र आम आदमी पार्टीका बीचमा भिडन्त र रुसलाई अत्याधुनिक हतियार पठाउँदै चीन, अमेरिकाले दियो यस्तो चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरका विद्यालयहरूमा अध्यापन गराइँदै आएको चिनिया भाषा कक्षालाई निरन्तरता दिने विषयमा चिनिया प्रतिनिधिसँग छलफल गरेका छन्। सोमबार नगर प्रमुख सुनिल प्रजापति र त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका चिनिया निर्देशक छिन लुकाओ बीच नेपाली जनता र चिनिया जनता बीच मैत्रीपूर्ण सम्बन्ध विस्तार गर्न भक्तपुरमा चिनिया भाषाको कक्षा सञ्चालनलाई निरन्तरता दिने विषयमा छलफल भएको हो। भेटमा नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले चिनिया पर्यटक र चिनिया जनतासँग आपसी सम्बन्ध कायम गर्न विगतका वर्षहरूमा भक्तपुर नगरवासीहरूलाई चिनिया भाषाको प्रशिक्षण सञ्चालन गर्दै आएको र त्यसलाई निरन्तरता दिने बताएका छन्। चीन सरकारले कोरोना महामारीका बेला नेपाल मजदुर किसान पार्टी र भक्तपुर नगरपालिकालाई आवश्यक स्वास्थ्य उपकरण सहयोग गरेकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै नगर प्रमुख प्रजापतिले चिनिया भाषाको प्रशिक्षण सञ्चालनबारे कन्फ्युसियस इन्स्टिच्युटसँग सहकार्य गरी अगाडि बढ्ने बताएका छन्। कन्फ्युसियस इन्स्टिच्युटका चिनिया निर्देशक लुकाओले त्रिभुवन विश्वविद्यालयमा हालै मात्र कन्फ्युसियस इन्स्टिच्युट स्थापना भई चिनिया भाषाको अध्ययन अध्यापन सुरु गरेको बताएका छन्। उनले भक्तपुरमा चिनिया भाषाको शिक्षालाई अगाडि बढाउन उत्सुक भएको समेत बताएका छन्। भक्तपुर नगरपालिकाले चिनिया भाषा कक्षा सञ्चालन गर्दै आइरहेको विषयमा आफू अवगत रहेको भन्दै लुकाओले नगरपालिकाको माग अनुसार चिनिया शिक्षक उपलब्ध गर्न आफूहरू तयार रहेको बताएका छन्। लुकाओले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेज, खोप इन्जिनियरिङ कलेज र खोप अस्पतालको समेत स्थलगत अवलोकन गरेका छन्। नगर प्रमुख प्रजापतिले निर्देशक लुकाओलाई नगरपालिकाको परम्परागत खादा र मयूर झ्यालले स्वागत गरेका थिए। चीनको J-11 लडाकु विमानले अमेरिकी जलसेनाको विमानलाई दक्षिण चीन सागरको आकाशमा रोकेको छ। सीएनएनका अनुसार अमेरिकी विमान प्यारासेल टापु समूहबाट लगभग 30 माइल पर उडिरहेको थियो। P-8 Poseidon गस्ती विमान उडिरहेको बेलामा चीनको लडाकु विमान आइपुगेको थियो। अमेरिकी विमानमा सीएनएनका एक संवाददाता पनि थिए। उनका अनुसार विमानको रेडियोमा एउटा वार्निङ सिग्नल पनि सुनिएको थियो। चिनिया वायुसेनाले अमेरिकी विमानलाई चिनिया हवाई क्षेत्र त्यहाँबाट 22 किलोमिटर मात्र टाढा भएको बतायो। त्यसभन्दा अघि बढेमा आउने परिणामको जिम्मेवार विमानमा रहेका व्यक्ति नै हुने चिनियाहरूले चेतावनी दिएका थिए। त्यसको केही मिनेटपछि नै क्षेप्यास्त्रहरू सहितको चिनिया लडाकु विमान अमेरिकी विमानलाई रोक्नका लागि जम्मा 500 फिटको दूरीमा आयो। अमेरिकी विमानमा रहेका सीएनएन पत्रकारले पनि चिनिया पाइलटलाई देखेका थिए। त्यसपछि अमेरिकी विमानका पाइलट लेफ्टिनेन्ट निक्ली स्टलरले चिनिया पाइलटलाई जवाफ दिँदै भने, हामी पश्चिमतर्फ फर्कँदैछौँ, तपाईँ पनि फर्किनुहोस्। अमेरिकी पाइलटको यो सन्देशपछि रेडियोमा चीनको कुनै जवाफ आएन। चिनिया विमानले अरू 15 मिनेटसम्म अमेरिकी विमानलाई पछ्यायो अनि त्यहाँबाट फर्कियो। दक्षिण चीन सागरको अधिकांश भागलाई चीनले आफ्नो सार्वभौम क्षेत्र मान्ने गरेको छ। अमेरिका चाहिँ त्यहाँ आवागमन स्वतन्त्रताको दावी गर्दै पुग्ने गरेको छ। पहिला पनि त्यस ठाउँमा अमेरिका र चिनिया जहाजहरू आमने सामनेको स्थितिमा पुगेका घटना सार्वजनिक भएका थिए। दिल्ली सरकारका उपमुख्यमन्त्री तथा शिक्षा मन्त्री मनिष सिसोदियालाई केन्द्रीय जाँच ब्युरो सीबीआईले गिरफ्तार गरेपछि आम आदमी पार्टी आपले भारतका विभिन्न ठाउँमा विरोध प्रदर्शन गरेको छ। सीबीआईले सिसोदियामाथि सन् 2021मा राज्य सरकारले बनाएको मदिरा सम्बन्धी नीतिमा अनियमितता भएको आरोप लगाएको छ। सिसोदियालाई आइतबार करिब 8 घण्टाको सोधपुछपछि सीबीआईले पक्राउ गरेको हो। गत वर्ष अगस्तमा सीबीआईका तर्फबाट दायर भएको 11 पन्ने अभियोग पत्रमा सिसोदियालाई मुख्य अभियुक्त बनाइएको छ। साथै सिसोदिया र अन्य आरोपित व्यक्ति विरुद्ध भारतीय दण्ड संहिताको धारा 120 बी, 477 ए र भ्रष्टाचार विरोधी कानुनका धारा लगाइएको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 6 महिनादेखि आजीवन कैदसम्मको सजाय हुन सक्नेछ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालका सबैभन्दा नजिकका विश्वासपात्र मानिएका सिसोदिया पक्राउ परेपछि सत्तारूढ भारतीय जनता पार्टी भाजपा र आपबीच आरोप प्रत्यारोप चलिरहेको छ। मुख्यमन्त्री केजरीवालले सिसोदिया विरुद्ध कुनै प्रमाण नभए पनि सीआईबीले राजनैतिक दबावमा आएर पक्राउ गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मलाई यो बताइएको छ कि मनिषलाई पक्राउ गर्ने विषयमा सीबीआईका अधिकांश अधिकारीहरूले विरोध जनाएका थिए। सबैको मनमा उनीप्रति सम्मान थियो, उनी विरुद्ध कुनै प्रमाण थिएन, तर उनी पक्राउ गर्न यति ठूलो राजनैतिक दबाव थियो कि उनीहरू आफ्ना राजनीतिक मामिलाका आदेश मान्न बाध्य भए। दिल्ली सरकारका काम कारबाही नै मनिष सिसोदियाका कामले चर्चामा आएको थियो। मुख्यमन्त्री केजरीवाल पनि दिल्ली मोडेलको शिक्षा नीति देशभरमा प्रचार गर्ने गर्दछन्। देशभरमा पार्टीको सङ्गठन विस्तारमा समेत उनकै कामको सहारा लिने गरिएको छ। गत अगस्टमा दिल्लीको शिक्षा मोडेलको चर्चा गर्दै न्युयोर्क टाइम्सले रिपोर्ट समेत प्रकाशित गरेको थियो। संयुक्त राज्य अमेरिकाले युक्रेनमा रुसको आक्रमणलाई समर्थन गर्न हतियार उपलब्ध गराएमा गम्भीर परिणामको सामना गर्नुपर्ने भन्दै चीनलाई चेतावनी दिएको छ। कीवका शीर्ष जनरलले रुसी सेना विरुद्ध युक्रेनी सेनाले लडिरहेको फ्रन्टलाइन सहर बाखमुटको भ्रमणका बेला अमेरिकाले यस्तो चेतावनी दिएको हो। युक्रेनी राजधानी कीव र अन्य सहरहरूमा रातभर हवाई आक्रमणको साइरन बजेको थियो भने रुसी मिसाइल आक्रमणले पश्चिमी सहर खेमलनित्स्कीमा एकजनाको ज्यान गएको थियो। वासिङटन र यसको नेटो सहयोगीहरूले चीनलाई मस्कोको युद्धको लागि सैन्य सहायता प्रदान गर्नबाट रोक्न खोजिरहेका छन्। बेजिङले सम्भवतः ड्रोन सहित घातक उपकरणहरू उपलब्ध गराउने विचार गरिरहेको कुरा बाहिरिएको छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले सीएनएनसँग बोल्दै बेजिङले सैन्य सहायता उपलब्ध गराउने भन्ने बारे कसरी अघि बढ्नुपर्छ भनेर आफैले निर्णयहरू लिनुपर्छ, तर यदि उसले त्यो बाटोमा हिँड्यो भने चीनले वास्तविक मूल्य चुकाउनु पर्नेछ। बेजिङले युक्रेनमा मस्कोको आक्रमणको निन्दा गर्न अस्वीकार गरेको छ। हालै भारतमा शनिबार सम्पन्न G20 को बैठकमा पनि चीनले रुसी आक्रमणको प्रस्तावमा सहमति जनाएको थिएन। चीनले युक्रेन युद्ध अन्त्यका लागि 12 बुँदे एक प्रस्ताव प्रकाशित गरेको छ। पश्चिमाहरूले यसलाई शङ्कास्पद तरिकाले हेरेका छन्।